एकदम राम्रो। नकारात्मक विचारहरूलाई चाहिँ सबैलाई छोडेर बाहिर फ्याल्ने काम गर्छ क्या त्यसले चाहिँ रक्षा।
यो कम्पोस्ट मल अब 2 महिनामा यता पल्टी गर्ने, फेरि जीवाणु छर्ने, चुना छर्ने, साह्रो कुरा छर्ने, यसलाई चाहिँ पल्टी गरेर यो चाहिँ 7 टिपर 8 टिपर छ, अर्को त्यहाँ छ खाल्टो छ नि। यसै गरी चाहिँ यसले हामीले कम्पोस्ट मल, यो जङ्गलको झारपात, गाईबस्तुको मल होइन, अनि यो सबै मिसिनले काटेर तपाईँको चाहिँ नि बनाएको होइन रिफाइन गर्नलाई यो पाइप गाडा भएन छ यो माथि।
हजुर।
अनि अब हाम्रो यो साइड चाहिँ काँक्रो फर्सी, अब सिजनमा काँक्रो फर्सी मात्रै जति पनि रोपेको छ नि, काँक्रो फर्सी मात्रै झपक्कै हुन्छ यहाँ। पाहुनाहरू त्यहाँबाट आउनु बित्तिकै काँक्रो फर्सी छ नि देखेरै रमाउँछ होइन।
देखेर अनि
अनि त्यसैले अब रक्सी खानु मन लाग्यो भने हामीले अलरेडी यहाँ कट राखेर बनाइदिन्छु, अनि आफै बनाउने होइन, आफै पार्ने।
आफै पार्ने, आफै पार्ने।
यहाँभित्र कम्पोस्ट बनाउने, कम्पोस्ट बनाएर अनि यसरी निकाल्ने, यो त्यहाँभित्रको हो, यो पुरिराखेपछि मल हुन्छ यो होइन, मल हुन्छ होइन।
ए यहाँभित्र। ए यो त मल।
र अनि यो चाहिँ हाम्रो उसको लागि गणौला मल, यो चाहिँ नि यसमा पुरै गणौला छ, हजारौँ गणौला छ होइन। गणौला मल चाहिँ गमलाको लागि गणौला मल।
ए
अनि जति पनि वेस्टेजहरू छ, गार्बेजहरू छ, सबै यसरी छानेर यो सबैमा कोहीमा प्लास्टिक कोहीमा सिसी मात्रै यसरी छानेर यसरी हामी यहाँ राख्छौँ। अनि यो भरेपछि हामी टिप्पर बोलाउँछौँ अनि काठमाडौँ रिसाइक्लिङ पठाउँछौँ।
ए टिपरबाट
चिजलाई चाहिँ नि म्यानेज गरेर चाहिँ नि त्यो फोहोर मैले देख्ला भनेर यस्तो चिजहरू मान्छेले रक्सी खाएपछि यस्तो एक थोर राख्छ, थोर थुपार्छ नि त।
जताततै त फ्याँक्छ हो।
अनि यसो गरेर चाहिँ नि हामीले सबै कुराहरूलाई, हरेक कुराहरूलाई अब कुनै पनि चिजहरूको कमी कमजोरी नहुने गरी यो सबै यो आलुको बोट, आलु यो सलादसँगै खाने हो। यो सबै यो राजमा रोपिसक्यो, राजमाहरू छ नि, यो टोटल्ली म्यानेज गरेर पाहुना घुम्दाखेरि अर्कै किसिमको इन्भाइरोमेन्ट, अनि यहाँकै प्रोडक्टहरू खाने होइन। अनि हरेक कुरा गर्दाखेरि मान्छेहरू सोचेभन्दा बढी रमाउँछ। अब चुकुन्दाहरू यहीँ छ, यो पनि चुकुन्दा हो, चुकुन्दर।
ए चुकुन्दर।
उता तलतिर पनि छ टन्नै होइन, मैले खाएँ नि हिजो रातको।
चुकुन्दर।
अनि अब योभन्दा माथि फेरि मकै रोपिसक्यो, सबै सकेर छ नि, मकै बन्द हो यो। यो चाहिँ सलाद खाने हो,
ए
एकदम महँगो छ यो होइन।
सबै ऊ पर फल्दै गरेको होला।
त्यो फलिसकेको छ। अनि यो गाईको मलहरूलाई चाहिँ हामीले चाहिँ यसरी रिफाइन गरेर फेरि त्यो पत्कर माथि राख्ने, यसो गर्ने यसो गर्ने सबै गरेर त्यसरी मिलाउँछौँ। अब अहिलेको लागि अस्ति एउटा गाई खाँदा खाँदै पुग्नुकै मऱ्यो। अब त्यो अनि
टिपर है रागा।
रागा पाडी, अनि यसो गरेर चाहिँ नि अब हाम्रो अब यो त्यस्तै बुझ्ने चाहनेहरूले बारीको कुना कुना घुमाउँछौँ। त्यहाँ अहिले गोलभेडा रोप्दैछ होइन, त्यो सबै बारीमा छ नि। अनि यही पानी चाहिँ नि अकुपनिक हिसाबले चाहिँ नि हामीले बारीमा चाहिँ खेती गरेका छौँ छ नि।
ए
यहाँ 5 वटा माछा छ, तपाईँले देख्न सक्नुहुन्न होला। यहाँ मैले माछालाई कता कता बोलाउँछु है, ऊ यहाँ छ नि, यहाँ पर छ माछा। ऊ देख्नुभयो, देख्नुभयो छ नि।
कुद्दो रहेछ। कुद्दो रहेछ।
किन होला
व्यवस्थित गर्नुभएको रहेछ।
होइन। अनि यहाँबाट हेर्दाखेरि अनि योभन्दा तल ठुलो फार्म छ होइन।
एकदम राम्रो देख्दैछ।
यसरी सबै फलफुलदेखि लिएर गरिब आयो यसरी फल्छ यसरी अनि यो च्याउहरू यो अब यो सिधेको हो यो। अब मैले फेरि ल्याएर पोको पुरै हाल्नुपर्छ, पुरै पोको हालेपछि यहाँ यति फल्छ कि मान्छेहरू दङ पर्छ।
ए
यो चाहिँ पाते च्याउ, कन्ने च्याउ होइन।
च्याउ है, पाते च्याउ।
अब अर्को सिधाकी च्याउ त्यो छ, त्यो अस्ति भर्खर सँगै टिपेको अरे
ए
होइन, मिसिनले धुलो बनाउने, मिसिनले पानी पर्ने छोपिराख्नुपर्ने। यो बाबु यो नबिर्सिनु है फेरि। ए नानी पो रहेछ ल। अनि यो चाहिँ सीताकी च्याउ ल हेर्नुहोस्, यो 1200 रुपियाँ किलो छ, हामीलाई किन्नु परेको छैन। यो पुरै मुढा 300 मुढा छ अहिले होइन, यसरी उम्रिन्छ रुखमा। यो चाहिँ एकदम यो छिपिसिया चाहिँ यहाँ त रातो च्याउ होइन, यो सीताकी च्याउ।
रातो च्याउ हो, सीताकी च्याउ।
यो रोपेको हो नि त यो सबै यसमै।
ए मजाले फल्दो रहेछ। यो पनि ठुल्ठुलो हुने होला।
यो ठुल्ठुलो हुन्छ। यसरी चाहिँ नि पानीले भिजाइराख्नुपर्छ, मुढा डुबाउनु पर्छ होइन।
यो चाहिँ खाने बेला भयो, यो चाहिँ खाने बेला, यो अझै ठुलो हुन्छ।
यो खाने बेला भइसक्यो। यसरी चाहिँ नि हामीलाई आवश्यकता अनुसार हामी सबै हुन्छ, हामीले किन्नु पर्दैन है नि। यो दाल चाहिँ नि जे जति कुरा बढी हुन्छ नि यहाँ सुकाएर प्याकिङ गरेर रियुज गर्ने छ नि, रियुज गर्ने
हजुर। डाइरेक्ट के अरे सुकाउनुको लागि।
सुकाउनुको लागि घामबाट होइन। अनि यसो गरेर चाहिँ नि नानी राम्रो रहेछ बारीमा जाने होइन सिजनल अनुसार। अनि यो मकैहरू चाहिँ अब तपाईँको सिजनमा अब तपाईँको के अरे welcome बिल खुवाउन सकिन्छ। अनि यो चाहिँ मेरो नर्सरी भाग राखेको ल। अनि यो ग्यासहरू चाहिँ यसरी बाहिर होइन, यो मकैहरू बेबिकन स्विटकोर्न अब यो असारमा सुहाउने हो, असारमा बर्खा लाग्छ नि, झ्याक छाडिदिने। अनि फुलै यो यस्तो ठाउँमा सबै ठाउँमा फुलै फुल। त्यो तल होइन
त्यहाँतिर त जग्गाहरू किन्नु पऱ्यो भने त रोपनी मात्रै बेच्छ होला है,
त्यस्तै होला
आना त बेच्दैन होला। तिनीहरू पनि यही बाटो आउने हो,
होइन, तलबाटै छ नि त, त्यो बाटो तलबाटै भोलि हामी अहिले तलबाट जाने त हो नि।
भोटे चौर।
भोटे चौर भने ऊ त्यो डाँडा हो, म तलबाट लान्छु घुमाएर। अनि भयो राम्रो हो कारणले गर्दा अब ढुङ्गाहरू बनाउनु पर्छ यसलाई।
चिसोमा माछा हुन्छ।
त्यसरी बस्ने भनेपछि त्यही अनुसारले मिलाइदिन्छु। अनि सबै कुरो राखेर मिलाइदिन्छु।
मिटिङहरू जस्तो भयो भने
मिटिङ बस्ने अनि सेमिनार बस्ने होइन। यो सानो नर्मली 35-40 जना, अब यसरी हल जस्तो गरेर 50 जना आउँछ होइन भने 30-35 जना। यता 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 त्यो अहिले यता जाने हो, यता पछि यताबाट जाने हो कि। पानी बन्द गरिदिनु हुन्छ नि।
चिया बगान है।
यो हाम्रो चाहिँ हाम्रो यहीँको टी टिपेर खुवाउँछौँ होइन। हाम्रो जग्गा चाहिँ धेरै तलसम्म छ होइन।
हजुर।
हाम्रो जग्गा चाहिँ उति बोर्ड छ नि, हजुर त्यहाँसम्मै हो। यो चाहिँ मृगको लागि बार बार है।
मृग पनि आउँछ
मृग आउँछ नि दिउँसो मृग आएन। अनि यता चाहिँ होइन, फेरि यहाँबाट सिधा छ नि त्यहाँसम्म त उतापट्टि हो सबै।
त्यो मान्छेहरू
यो सबै
यताको चियाबारीहरू
होइन यतातिर चाहिँ मान्छेहरू।
नेपालमै उम्रेको अर्ग्यानिक चियाबारी।
अनि यो चिया हिजो टिप्यो होइन, त्यो पनि एक नम्बर। यसको एकदम महँगो, यसको चाहिँ तपाईँ लाखौँ रुपियाँ किलो पर्छ,
ए ए
लाखौँ रुपियाँ किलो। त्यसको 1 किलो हुनु कति लाग्छ ल भन्नु त?
अनि फर्स्ट क्लास हुन्छ नि।
फेरि सुकेपछि कति हुन्छ? अनि यो चाहिँ हाम्रो पाहुना पनि घुम्नु हुने, पाहुनाले भ्रमण गराउनु पनि हुने पाहुनालाई। अनि यसरी ऐसेलो, यो कालो ऐसेलो एकदमै मिठो हुन्छ होइन।
कालो एकछिन
कालो ऐसेलो यो अस्ति फल्यो, अब फेरि फल्यो, अब कहिले फल्छ, वर्ष दुई दिन फल्छ। त्यसमा सबभन्दा डेन्जर काँडा हुन्छ कि, जहाँ छैन यो काँडाले घोच्छ, एकदमै विचार गरेर खानुपर्छ, तान्नुपर्छ। यो चाहिँ
फल चाहिँ
होइन, फल होइन, टिम्बुरको बोट यो थुप्रो छ ओखरको बोटहरू।
ए
जापानले के गर्छ भने नि, जापानिज आयो भने टिम्बुर खाँदैन, यो पात पात टिपेर उसले पोक पार्छ लुकाएर।
के
यो पातै टिम्बुर भन्दा यो पात चाहिँ टेस्ट हुँदो रहेछ क्या यो स्वादमा,
ए बास्ना आउँदैछ।
होइन? यो जङ्गल सबै हाम्रो हो। अहिले मृगको लागि मात्र छ होइन?
मान्छे बस्छ क्या मैले कुखुरा कराउनु।
छैन, कुखुरा तल छ, तल घर छ। अनि पहिलादेखि थियो, अनि अहिले चाहिँ हामीले अझ व्यवस्थित बनाएर चाहिँ राम्रो गरेको। यसपालि यो भेगमा 700 बोट चियापत्ती रोपेको छु, त्यसमा
यो मान्छे हो,
त्यो मान्छे हो।
मान्छेहरू बस्छ।
अनि 700 बोटमा
सिन्धुपाल्चोक काभ्रे लम्जे नगरपालिका।
यो चियापत्ती हाम्रो हिजो टिपेको होइन, त्यो हाम्रो यो हाम्रो कटिङ भाग हो होइन। हाम्रो किचन यतापट्टि, ए अब हाम्रो किचन होइन, हाम्रो किचन, हाम्रो बेकरी यता हाम्रो होइन। अब यो सबै कुरो भइसक्यो। हाम्रो बेकरी,
ए
अब हाम्रो सुनि बेकरी सेफ, हाम्रो अघि बसेको चाहिँ हाम्रो सेफ,
ए सेफ।
फर्स्ट सेफ यो।
यो चाहिँ अब मेन होटल अफिसहरू हो। खाना दिने खाजा दिने सबै यतै।